नमस्कार, गुड मर्निङ र सुप्रभात। आज साउन 20 गते र अगस्त 5 र आइतबारको दिन। आज हाम्रो फुल बेन्च सबैजनाले एकचोटि फेरि तपाईँहरूलाई good morning, good morning Nepal र सबैजनालाई स्वागत छ कार्यक्रममा।
Good morning. Good morning.
Good morning,
Good morning.
सुप्रभात, सुप्रभात आशिष, सुप्रभात समीर।
सुप्रभात। र म भनिहाल्छु, आज हामी तिनजना छौँ र स्पेसली छौँ किनभने आज फ्रेन्डसिप डे
भन, आज गते र तारिक चाहिँ कति पऱ्यो नि?
अघि भर्खरै भने त उसले आफ्नै जमानामा दुनियाँमा।
मैले बिर्सेँ यार, आज म अर्कै जमाना छु हो।
20/5
म आज मित्रता दिवस भने तिमीले।
हो, 20/5 5 5th August, 5th August.
ल म कहाँ छु यार? त्यसले उसले गते र तारिक भने भर्खर म कहाँ गएको थिएँ? मैले कस्तो याद नगरेँ ल हेर।
तिमी घरमा रुद्री छ भन्थ्यौ, अहिले पुग्यो जस्तो रुद्रीमा।
तिमी कहाँनिर
ओहो, मलाई त आज चाँडै जानु छ है,
आज घरमा बुहारका रुचि थियो, त्यसले गर्दा त्यही कुरा हुँदैन थियो, मैले बिर्सेको थिएँ।
तिमी दुधीमा
सोचमा रुद्रीमा पुगिसकेछौ।
अब अलिकति गर्नु पऱ्यो, धर्म कर्म गर्नु पऱ्यो नि त।
ठिक छ, अलि उमेर त्यही हो।
मेरो
उमेर मेरो होइन तिमीहरूको होला है, म त हेर फ्रेस फाइन।
अब ल तिमी धर्मगुरुमा तिर लाग्यौ त्यही भएर होइन सरिता?
होइन, हामी पनि बेला भएपछि फलो गरौँला होइन?
सुन न, होइन होइन सुन न, आज सरिताको कुरा गरौँ न। आज सरितालाई मैले गुड मर्निङ भने गुड नाइट भने म क्लियर छैन कि
हुन्छ, किन यो सबैको हुने हो होइन? हुन्छ, अब कहिलेकाहीँ ओभर स्लिप गरिन्छ, सुतिन्छ, त्यसमाथि नउठेर सुतेको होइन कि आशिषमा उठेर यसो हेरेँ, ओहो अलिकति टाइम बाँकी रहेछ भनेर एकैछिन एकैछिन रिल्याक्स गर्छु भनेको अलिक बढी रिल्याक्स भएछ, ढिला भयो।
गरिन्छ। अँ
झप्प आँखा लाग्यो
सुन न, आज म त्यसमै तिमीले भन्नु अगाडि नै मौसम भनिदिउँ, किन सरितालाई मैले मौसम भन्दिनँ भने ऊ अहिले पनि राति नै छ भनेर ठान्छ कि।
होइन?
सो म सुरु गरौँ है।
मौसम त तिमीले अघि नै भनिसकेको छौ, अब फेरि त्यसलाई okay.
म अहिले राम्रो अहिले चाहिँ अफ the screen, अब On screen भनौँ न। पहिलो कुरा बिहान भएको छ सरिता, बिहान भयो। अहिले बिहान हामी 6:42 43 कति पुगेको छ, बिहान भयो। बाहिर पानी परिरहेको तिमीले याद गर्यो होला।
रातभरि पनि पानी परेको थियो।
6:46 भइसक्यो हेर त है, 6:46 भइसक्यो अरे होइन। एनिवेज, बादल लगाइरहेको छ, पानी परिरहेको छ अहिले पनि, तिमीले याद गरे गरेनौ। र आज म गुड न्युजबाट सुरु गरौँ कि ब्याड न्युजबाट सुरु गरौँ?
Good news of course.
Good न्युजबाट सुरु गरौँ। गुड न्युज चाहिँ नि पूर्वमा बाहेक पश्चिम र मध्यमा चाहिँ नि मजाले अहिले पानी पर्छ, दिउँसोसम्मै पानी पर्छ। अझ पश्चिममा त आज राम्रै पानी पर्छ, रातिसम्मै पानी पर्छ राम्रै। काठमाडौँमा चाहिँ नि, काठमाडौँको हकमा चाहिँ नि यस्तै 1-2 बजीसम्म चाहिँ नि बादल र पानी छ राम्रै, तर त्यस पश्चात चाहिँ बिस्तारै खुल्दै आउँछ। र पूर्वमा चाहिँ आज खास भन्यो भने बिहान हेर्ने भने सुदूर, अब एकदम पूर्व, सुदूर पूर्व भनौँ न, मा खुलिसक्यो होला सायद अहिले, इनफ्याक्ट घाम लाग्यो होला। सो बिस्तारै पूर्वबाट पश्चिम गइरहेको छ बादलहरू। आज दिनभरिको यो छ मौसम।
Okay,
अनि
र बाहिरको तापक्रम 23 डिग्री थियो है 6 बजे। र आज दिउँसो सरिता तिमीले अधिकतम माग्छौ नि, दिउँसो घाम लाग्ने हुनाले साँझतिर 26।
आशिष, तिमी त्यहाँ बसिरहेको छौ, तिमीले ठ्याक्क हामी दुईजनालाई देख्छौ होइन? I think हामी दुवैजनाको पसिना आइरहेको छ अलिअलि, त्यो फिल पनि भइरहेको छ। हुन त भागदौड भएर पनि होला। आज अरू दिनभन्दा यहाँ भित्र पनि गर्मी हो कि हुन त रिल्याक्सै छ।
खोइ त्यो थाहा भएन,
त्यो बाहिरबाट आयो होला।
तिमी हस्याङ फस्याङ गरेर आएर पनि हुनसक्छ।
ठिकै छ। यहाँको तापक्रम अहिले कति होला त?
अब यहाँको तापक्रम त मेन्टेनै गरे हुन्छ,
तिमी गेस
हुन्छ, नर्मली 21-22 राखेको हुन्छ, तर मलाई लाग्छ अहिले 24 जति छ भित्र,
21, 21 22, 23 23 24 जस्तो।
है? एक्ज्याक्टली त्यही भने मैले।
आज अलिकति ऊ जस्तो टेम्परेचर अलिकति बढी छ आज, नत्र 21 22 मेन्टेन गरे हुन्छ।
आज अलिक 24 जति छ।
अब हाम्रो वेदर पछि आजको हाम्रो रेगुलर सेड्युल हेरौँ, कार्यक्रमहरू, त्यसपछि फेरि हाम्रो कुराकानी जारी रहनेछ।
हुन्छ हुन्छ, ओके।
ल, आजको कार्यक्रमहरू यही है।
यही भए
म आशिष तिमीलाई काटेँ है, मैले ठ्याक्क अघि वेदर हुँदाखेरि समीरलाई पनि मैले भने कि भनिनँ, तिमी नहुँदाखेरि हामी दुईजना वेदर भन्थ्यौँ होइन?
भन।
अनि आशिषले के गर्दा छ, आजको वेदर हामीले यसो हेर्दाखेरि पानी पर्छ, आजको वेदर हामीले यसो हेर्दाखेरि घाम लाग्छ उसले भन्ने वेदर। तर हामीले के चाहिँ गर्यो भने तिम्रो सम्झनामा वेदर अपडेट चाहिँ सधैँ गऱ्यो है आशिष, जस छुटेन।
त्यो चाहिँ हाम्रो एकदम के भन्छ क्यान्डिड वेदर के होइन?
त्यो खास भने यसो झ्याल बाहिर हेऱ्यो भने भन्न सकिन्थ्यो, तर हाम्रो यहाँ झ्याल छैन स्टुडियोभित्र, त्यसले गर्दा अलिक गाह्रो चाहिँ छ होइन।
र हिजो रातभरि फेरि पनि मलाई चाहिँ मैले आफूले त्यो सपनामा देखेँ कि विपनामा देखेँ थाहा छैन, तर रातभरि पानी परिरहेको हो
मजा
हो,
है।
हो सोधाएर नि त यति पानी पऱ्यो, म त निन्द्राबाट उठेको, निन्द्रा बिउजेको
अब हो
आवाजै मजाले पानीको
12-1 बजीतिर, 12-1 बजी भयङ्कर पऱ्यो।
है।
ए भन्नु बिर्सेँ मैले, हिजो राति सरिता मध्याह्नपछि र अहिले बिहानसम्ममा 6 घन्टामा 30 मिलिमिटर पानी परेको छ, 30
4 बजीसम्म पनि पानी परिरहेको थियो मलाई याद छ।
ओके, सो मेरो
भने पर प्रति घन्टा करिब 6 घन्टा चाहिँ 5 मिलिमिटर पानी परेको छ। राम्रै पानी परेको छ राति। त्यसले गर्दा तिमीले याद नगर्नु आफ्नो ठाउँमा छ, निदा छौ होइन?
याद गरिन भनेकै छैन नि, झन् पानी परेको जस्तो मलाई लाग्यो हो भनेर सोधेको नि।
हो, सपना हो यो, नि सपना।
सपनामा याद गर्यो भनेपछि त झन् राम्रो।
अँ हो, ठिकै रहेछ, याद गरेछ।
झन् खतरा याद गरेँ मैले है।
तर राम्रै पानी परेको थियो सर त एकदम। असित याद गरेँ,
मैले गरेँ, म त 4 बजे उठ्थेँ कि म राति एकचोटि सुतेर उठेँ, त्यति बेला पानी परिरहेको थियो, अनि एकैचोटि 4 बजे उठेँ, त्यति बेला पनि पानी परिरहेको थियो।
हामी त उठेर झ्याल पनि लाउन भ्यायौँ, त्यस्तो पानी परेको, दर्किएको थियो भनौँ न। अनि आज सुन, आज फेरि मित्रता दिवस फेरि पनि रिपिट गरौँ, सबैलाई शुभकामना बधाई होइन, हामी सबैलाई, हामी पनि यहाँ धन्यवाद तिमीलाई पनि होइन।
ल ह्याप्पी फ्रेन्डसिप डे दुवैजनालाई। हुन त फ्रेन्ड कम के अरे के भन्छ
Thank you.
ए सद्विचार सुनौँ न आज, खोइ आज फ्रेन्डसिप डेमा सद्विचार दिनु पर्दैन तिमीले?
आज फ्रेन्डसिप डेको के सद्विचार एउटा सोच त।
पर्छ, के अरे आफ्नो साथीसँग आफ्नो दुश्मनसँग भन्दा, दुश्मनै भनिन्छ नि होइन नेपालीमा पनि, हामीले के भन्छौँ शत्रु, आफ्नो शत्रुसँग भन्दा यसरी नजिक बस्ने तर के अरे मनबाट मित्र नहुने मित्रसँग चाहिँ यहाँहरू अलिकति सतर्क हुनुपर्छ भन्दै
जसो भन्नु शत्रु, शत्रु, ओहो त्यो गहिरो हो नि त। फेरि एकचोटि रिपिट गर त, मैले तिमीले क्याच गरेँ, मैले सकिनँ।
मैले अहिले त्यो मनभित्र शत्रु भने कि मनबाट
मैले भन्छु शत्रु भनेको कति कुरा नमिल्ने मान्छे, मुखबाट बाहिरबाट कुरा नमिल्नेहरू त कुरा मिल्दैन नै, हामी अवेर हुन्छौँ नै।
थाहा हुन्छ।
तर जो चाहिँ यसरी नजिक बस्छन्, अगाडि गर्छन्, एकदम एकदम राम्रो बन्छन् तर भित्रबाट राम्रा छैनन् नि, त्यस्ता मित्रहरूसँग चाहिँ शत्रुसँग भन्दा बढी आफू केयरफुल हुनुपर्छ भनेको हो।
त्यो हामीलाई भन्यो यसरी बस्छ भनेको छ नि त, फेरि यसरी बस्छ भने चाहिँ हामीलाई भन्यो।
त्यो भनेको नजिक भनेको नि के अरे यहाँहरू दुईजना त मेरो के भन्छ एकदम अभिन्न मित्रहरूमा पर्नुहुन्छ नि
ए
अच्छा, तर यसरी भन्यो भने चाहिँ अलिक डर लाग्यो कि मलाई
होइन। होइन भनेको
त्यही त,
पनि होइन।
जो चाहिँ नजिक हुन्छन्,
भित्र भनेर
अँ
हामी त के अरे अब देख्नेले नै सानै बेलादेखिको साथी हो तपाईँहरू तिनजना भन्नुहुन्छ।
भनेको छ फेरि होइन।
अब अभिन्न फ्रेन्डको सर्कलमा एभ्री डे चाहे पनि नचाहे पनि भेट्न पर्ने, बिहोर्न पर्ने साथीहरू मध्येको साथीहरू हो यहाँहरू त होइन, यहाँहरूको कुरा बेग्लै। तर मैले भन्न खोजेको जो नजिक देखिन्छन्, एकदम मिलेको जस्तो गर्छन् तर भित्री मनबाट उनीहरूको चाहिँ तिक्तता धेरै हुन्छ नि, त्यो उहाँहरूसँग चाहिँ अलिकति केयरफुल हुनुहोस् मात्रै भन्न खोजेको। तर फेरि at the end of the day आफ्नो मन सफा त हर कोहीको मन सफा। Happy friendship day.
Thank you. अर्को एउटा थपिदिउँ, तिमीले ह्याप्पी फ्रेन्डसिप डे भनिहाल्यो, with friends like this who needs enemies भनेर सुनेकै होला। उसले भन्नु खोजेको त्यो पनि हुनसक्छ कि यस्ता साथीहरू हुँदा हुँदै शत्रु किन चाहियो, with
सरले अङ्ग्रेजीमा भन्नु हो,
त्यही त।
friends like this who needs enemies भन्ने त्यो त हाम्रोमा लागु नहोला, तर हुन्छन् कि त्यस्ता।
अब हो,
तर कहिलेकाहीँ खुट्टा तानेको देख्दाखेरि त मलाई साँच्चीकै त्यो फिल पनि हुन्छ हो, तिमीहरू दुईजना मिलेर मलाई हो।
हो, कसले गर्छ तिमीलाई त्यस्तो? हो ल्याएर
तर कुरा के भने अहिले फ्रेन्डसिप डेमा हामीले विचार गर्नुपर्ने कुरा साथी भनेर बच्चादेखिकै साथी हुन्छ नि, त्यो एकदम मित लाउनु पर्ने साथी मात्रै चाहिँदैन। काम गर्दै गर्दाखेरि पनि हामी भनौँ न, हाम्रै इक्जाम्पल हेर्दाखेरि होइन, यसैको लागि हामी भेट भयौँ र एउटा किसिमको जुन अन्डरस्ट्यान्डिङ, कोअर्डिनेसन र हामी सबैजना एउटै मिल्ने, एउटै कुरा मनपर्ने पनि छैनौँ, सबैजनाको आफ्नो आफ्नो सोच विचार छ, सबैजनालाई छुट्टै छुट्टै कुरा मनपर्छ, तर तैपनि हामी यो कार्यक्रमको लागि र एकअर्काको प्रति एउटा रेस्पेक्ट होइन, र एउटा यो मान्छेले भनेको कुरा पनि हामी सुन्नुपर्छ भन्ने जुन हाम्रो अन्डरस्ट्यान्डिङ छ, त्यसैले नै हामी राम्रो साथी छौँ होइन। र अरूले हेर्दाखेरि पनि त्यही भएर तपाईँहरू साथी छ भनेको कारण के हो भने त्यो अन्डरस्ट्यान्ड र त्यो तालमेल भनौँ न, र त्यो तालमेल एकदम इम्पोर्टेन्ट छ साथीमा चाहिँ।
हो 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 नि,
होइन एकदमै ट्रु। र तिमीले ठ्याक्कै भनेको कुरालाई मैले पिगी ब्याक राइड गर्छु होइन, तिमीले पछि उडायो हुन्छ चित्त नबुझे होइन।
हुन्छ हुन्छ
कस्तो छ भने केमिस्ट्रीको कुरा आउँदो रहेछ जब साथीको पनि, यसमा तपाईँलाई उमेर, जात भात, देश, रङ केही कुराले पनि फरक पर्दैन। तपाईँको कसैसँग क्लिक हुन्छ भने कहिलेकाहीँ अलि एकदम युवा पुस्ताको मान्छेको अलिक बुढो साथी अथवा बच्चा भनेको यङ्स्टर्सहरूसँग पनि मिल्ने एउटा के भन्छ केमिस्ट्री नै हो कि त्यो कसैसँग मन मिल्यो भने मन मिल्यो र त्यो मान्छे तपाईँको साथी ग्रह।
ग्रह मिल्यो भन्छ नि एउटा के किसिमको है
एक्ज्याक्टली एक्ज्याक्टली।
भन्छन्।
र त्यो आफूलाई चाहिँ फिल भइ नै हाल्ने कुरा हो कि होइन।
नेपालीमा, एउटा ग्रह
अनि त्यो भइहाल्यो। आज एक यसो समाचारको कुरा गर्ने कि किन आज बिहान यसो नयाँ सकारात्मक समाचार दिनेहरू चलन छ, मसँग छ कि एउटा, त्यसले गर्दा मैले भन्न चाहेको र ठ्याक्कै आँखा गइसकेको थियो।
हुन्छ, त्यो चल हुन्छ
अघि पनि हेर्दै थिएँ मैले, मलाई एकदम भन्न मन लाग्यो, भन्नु ल, किन हाम्रो
हुन्छ प्लिज,
प्लिज
दर्शकहरूलाई इन्ट्रेस्ट होला।
हामीले कसरी रोक्नु।
त्यसको फेरि अप्रुभल माग्न पर्दैन बाई the way.
यो अहिले यो माथिल्लो Tamakoshi जलविद्युत आयोजना जुन छ 99% कम्प्लिट भयो अरे। अब छिट्टै यो भएपछि अर्को जलविद्युत, ठुलो जलविद्युतबाट आउने बिजुली चाहिँ नि ग्रिडमा जोडिने भयो। सबैलाई बधाई छ। अब यो सुरु हुन लाग्छ। सो एकदम मलाई सेयर गर्नु मन थियो।
होइन एकदम ठिक छ। पहिले 99% कम्प्लिट भनेर पढ्दैखेरि ओहो ल पोजिटिभ न्युज रहेछ भने जस्तो।
एकदम एकदम एकदम। यो फेरि गोर्खापत्रमा छ भने चाहिँ एकदमै आधिकारिक, आधिकारिक भन्दा पनि हुन त सबैको आधिकारिक नै हो, तर गोर्खा राज्यकै भनौँ राज्यकै पत्रिकाले भनेपछि चाहिँ हामी झनै विश्वस्त भयौँ।
होइन त?
र समीर, अब यो हाम्रो न्यायाधीश सुनवाईको प्रकरणको पनि कान्तिपुरको हेडलाइन रहेछ, मैले पनि यसो हेरिरहेको थिएँ। अब आजदेखि चाहिँ हाम्रो मिश्र ओम प्रकाश मिश्र जो चाहिँ अब वरिष्ठतम न्यायाधीश उहाँ पछिको आउनुभयो। किन आउनुभयो भने हाम्रो जोशीजीले चाहिँ अब 15 दिनको बिदा लिनुभएछ, राष्ट्रपतिलाई गएर उहाँले बिदा बस्ने जानकारी गराउनु भएछ।
ए उहाँ काम ऊ हुनुहुन्थ्यो, काम हो कि के भन्छ नि उहाँ होइन?
अब अनि उहाँले चाहिँ लास्टमा के भन्नुभएछ नि, म माथि असाध्यै अन्याय भनेर भन्नुभएछ है। अब अरू कुरा दुई चार गर्दै गरौँ।
त्यो त्यही त, अब त्यो हामीले अस्ति अलिअलि कुरा पनि निकाल्यौँ। अब उहाँलाई गाह्रो पऱ्यो नि त, अब असक्षम भनेर देखाइसकेपछि त्यो पदमा बस्न पनि मिलेन कि, कस्तो गाह्रो।
होइन, फेरि यो एउटा यस्तो पद हो जहाँ चाहिँ केही कुराहरू योहरू चाहिँ कम्प्रोमाइज गर्न सक्ने ठाउँमा छैन नि त, होइन।
न्याय
अनि भनिसकेपछि लामो लामो समयदेखि एभ्री डे नै हेडलाइन जस्तो बनिरहेको विषय र हामीले सधैँ कुरा गरिरहेको विषय नै थियो। आज चाहिँ एउटा अब निष्कर्ष त के भनौँ जस
यो पोइन्टमा एउटा माइलस्टोन।
हामीले आशा गरौँ यो राजनीतिभन्दा बाहिर थियो भन्ने आशा गरौँ, तर भर नपरौँ,
होइन। र यो न्यायपालिका भनेको राजनीतिभन्दा बाहिर हुन पनि पर्छ समीर, होइन भन न, त्यहाँ नै पनि
त्यो सकारात्मक सोचबाट रोकौँ अहिले। तर
ओके, हुन्छ।
एक्ज्याक्टली।
अब यही सकारात्मक सोच सँगसँगै हामी नेपाली न्युजमा लागौँ। आज नेपाली न्युजमा हुनुहुन्छ विकास र प्रवीण। फेरि 8 बजे आज हाम्रो फ्रेन्डसिप डे अथवा मित्रता दिवसको बारेमा हाम्रो छलफल सुन्न नबिर्सिनु होला। हामी फेरि आउँछौँ। अहिले भने बिदा माग्छौँ। नमस्कार, thank you.
नमस्कार, यहाँहरूलाई फेरि पनि गुड मर्निङ नेपालमा स्वागत छ। अघि हामीहरू 6:40मा सरिता, म र आशिष तपाईँहरूको सामु आइसकेका थियौँ र फेरि फिर्ता आयौँ। Ashish, take it over please.
अब आज हाम्रो मित्रता दिवस र आज हामी एकदम रमाइलोसँग आरामसँग तिनजना मित्रता दिवसको बारेमा र अरू समसामयिक विषयमा पनि हामी छलफल गर्छौँ। अब हाम्रो घारघुर, लास्ट मिनट दौडादौड, अन्डर प्रिपेयर्डनेस, लास्ट मिनट टक्क टुक्क भइ नै रहन्छ। अब सुरु गरौँ मित्रताको कुरा गरौँ, मित्रताकै कुरा गरौँ ल भन।
मित्रताकै कुरा गरौँ न आशिष, अब हामी आज मित्रता दिवसै छ आज हाम्रो, त्यत्रो अब हामी यहीँ छौँ होइन। अब हुन त with friends like this who needs enemies भनेर सरितातिर हेरे भइहाल्यो, सरी जस्तै होइन,
ओके, होइन, तर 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 यस्तै हो।
होइन तर रमाइलोमा त्यस्तो
हेर, अब हामीले तिमीलाई अलिकति जिस्काउन नपाए, उसले मलाई, मैले तिमीलाई, हामीले एकअर्कालाई नजिस्कायो भने त कति बोरिङ हुन्छ भन त, होइन?
बोरिङ नै हुन्छ नि होइन।
साथीको रमाइलो नै त्यही हो, होइन? जे भने पनि जे गरे पनि अलिअलि खुट्टा ताने भने पनि साथीहरू भने त ए त्यसैको लागि त हो नि। अब बाटोमा हिँड्ने मान्छेलाई गर्नु गयो भने त हामीले गाली खाइहाल्छ।
सरिता तिमीलाई होइन, सरितालाई सोधौँ न, अब दर्शकहरू हुनुहुन्छ, सरिता तिमीलाई मित्रता भनेको के हो भन न?
मेरो लागि मित्रता भनेको जब साइडको को-होस्टले एकदमै धेरै छुट्टी लिनुहुन्छ र हामी चुप्प लाएर सधैँ काम गर्छौँ नि, त्यो मित्रता हो। अनि तिमी अहिले यसरी यहाँ बसेर खुट्टा तानिराख्दाखेरि अर्को पालि छुट्टी पाउने कि नपाउने चाहिँ सोच है, त्यो मित्रता हो मेरो लागि।
त्यो गाह्रो छ, त्यो मित्रता हो, राइट।
तिमी के भन्छौ आशिष, तिम्रो लागि के हो मित्रता?
त्यो त धम्की जस्तो लाग्यो भने मित्रता भनेको धम्की पनि हुँदो रहेछ भन्ने बुझेँ है मैले। तिम्रो लागि मित्रता भनेको के हो त?
मित्रता भने के हो भने अब के हो मित्रता भनेको भन ल।
म भन्छु है, अहिलेको जोक्स अपार्ट, मित्रता भनेको चाहिँ अब यही हामीहरूकै कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि कतिपय चिजहरू छन् जुन हामीलाई एकअर्काको बारेमा मन पर्दैन होइन। अब झन् डेली बेसिसमा हामी त परिवारमै पनि हामी यति कुरा गर्छौँ एकअर्काको कि अब we been part of a family जस्तो पनि भइसक्यो एभ्री डे भेट्दा भेट्दा भेट्दा। मित्रता भनेको त्यो उसका आफ्ना नराम्रा चिजहरू, उसका आफ्ना नराम्रा चिज, मेरा आफ्ना नराम्रा चिज, त्यसले केही पनि बदर नगरिकन जुन हिसाबको फ्रेन्डसिप हाम्रो छ त्यो चाहिँ मित्रता हो। भनेको फ्लजले बदर गर्दैन कि you like the person for who they are.
म थपु हुन त मैले पढाएँ हो, त्यसले गर्दाखेरि पढेकोलाई म उद्धृत गर्दछु। मित्रता भनेको जहाँ स्वार्थ हुँदैन त्यहाँ मित्रता हुन्छ अरे। मैले एक शब्द मैले पढाएँ, मेरोबाट मैले पढेकोबाट गरेको। जब तिमीसँग मैले कुरा गर्दाखेरि मेरो कुनै स्वार्थ लुक्या हुँदैन, जब मैले तिमीसँग कुरा गर्छु मैले स्वार्थ लुक्या हुँदैन नि, जहाँ आत्मीयता बढी हुन्छ त्यो भनेको मित्रता हो अरे।
त्यही स्वार्थ सँगसँगै अर्को प्रिकन्डिसन पनि कुरा हो, होइन?
त्यही हो, त्यो प्रिकन्डिसन कन्डिसन
स्वार्थ र प्रिकन्डिसन, यो भयो भने यो भन्ने कुरा प्रिकन्डिसन भएन भने पनि मित्रता हो। र अर्को कुरा मित्रताले अटोमेटिकली एउटा लामो समय पनि देखाउँछ कि, किनभने एउटा धेरै समयसम्म रहिरहनु भने पनि त्यो अटोमेटिकली एउटा मित्रता हुन्छ कि। मित्रता भनेर सबै कुरा मिल्नै पर्ने, सबै कुरा सधैँ राम्रो कन्भर्सेसन हुनुपर्ने हुँदैन। कहिलेकाहीँ चुप्प लाएर बस्दाखेरि पनि त्यो सँगै भइरहनु पनि एउटा मित्रता हो कि।
हुँदैन नि।
सो त्यो को एक्जिस्टेन्स is also मित्रता कि मैले भनेको, बुझेन मैले भन्नु खोजेँ होइन?
त्यही त होइन, एकदम एकदम राइट हो। जस्तो फर इक्जाम्पल अब हाम्रो साथीहरूमा आफ्नो आफ्नो साथीहरू विचार गरौँ न, हामीहरू हाम्रो आफ्नो साथीहरू तपाईँले विचार गर्नुहोस् कि त्यो साथी आफ्नो एकदम मिल्ने साथी किन भन्छौँ त? साथीहरू त थुप्रै हुन्छ नि, मेरा पनि कति साथीहरू छन्, तर तीमध्येमा साथी भन्ने र एकदम नजिकको साथी भन्ने पनि फरक हुन्छ नि।
एकदमै।
त्यो नजिकको साथी किन हुन्छ भन्ने कुरा गऱ्यो भने त्यो मेरो लागि डेफिनेसन त्यही आउँछ र यो स्वार्थ नै आउँछ कि म त्यो साथीबाट केही एक्सपेक्टेसन हुँदैन कि भेट।
र फेरि म एउटा कुरा भन्छु है, हामी तिनैजनाको since I know you both very well, अर्को कुरा एउटा रमाइलो के पनि भयो देख्छु म चाहिँ भने, हामी तिनैजनाले हामीले हाम्रो एक किसिमले साथीलाई नै हामीले बिहा गऱ्यौँ कि। सो I think हामीले हेर्दाखेरि स्पाउसहरू पनि होइन, I think we all three married our friends के होइन।
Right
सो त्यही भएर पनि हाम्रो हस्बेन्ड वाइफ मात्रै होइन कि एक किसिमले साथी पनि त्यो किसिमले छ हामीले, मैले देखेको।
right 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 right.
किन मलाई अहिले साथी भन्ने बित्तिकै म वान अफ the मेरो क्लोजेस्ट फ्रेन्ड मेरो वाइफलाई नै सोध्छु कि, किनभने होइन म्यारेजमा नहुन पनि सक्ला, किनभने you can always have a very good friend who is not necessarily your wife or husband होइन।
त्यो त म्यारेजमा हुनुपर्ने त्यो एउटा हुन पनि सक्छ। Right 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 right.
तर when that is the case होइन, वाइफ र हस्बेन्ड भयो भने चाहिँ झन् राम्रो पनि हो, because त्यो तालमेल अर्कै किसिमको हुन्छ।
Of course of course.
सो त्यो ब्यालेन्सिङ आउटको कुरा हो कि त्यो चाहिँ, हो कि होइन
एकदम
र कस्तो
भन त?
भेरी ट्रु।
सरी सर, तिमीले पनि यसमा थप्नु पऱ्यो होइन?
होइन, तिमीले भनेको जस्तो र it's not necessary कि सबै हस्बेन्ड र वाइफ चाहिँ फ्रेन्डको त्यसमा हुन्छ भन्ने छैन। जस्तै हामीहरूको कल्चरमा के छ एउटा भने, अब नर्मली छोरीलाई चाहिँ अलिकति पहिल्यै रिस्पोन्सिबल भइसकेको, सेटल भइसकेको मान्छेलाई बिहा गरिदिने, अलिकति उमेर डिफ्रेन्समा। त्यहाँ हुँदाखेरि कस्तो हुन्छ भने त्यहाँ एकदम फ्रेन्डसिप भन्दा पनि मोर लाइक हस्बेन्ड एन्ड वाइफको रिलेसनसिप हुन्छ, जहाँ चाहिँ हस्बेन्ड रिस्पोन्सिबल हुन्छ हरेक कुरामा, वाइफ अलिकति डिपेन्डेन्ट हुन्छ। त्यो भयो, त्यो रिलेसनसिप मोर लाइक फ्रेन्ड्सको रिलेसनसिप हुँदैन।
भएन।
र त्यस्ता हस्बेन्ड एन्ड वाइफका रिलेसनसिपहरू टन्न छन् पनि होइन। तर अब उसले भनेको जस्तो अब हामीहरूको कस्तो भयो भने पढ्दा पढ्दै फ्रेन्ड्सलाई knowing each other, not whole lot of age difference, तँ तर म गर्दा गर्दै धेरै लङ टर्म साथीलाई नै बिहा गरिसकेपछि चाहिँ त्यो भनेको जस्तो लाग्छ क्या मलाई।
अँ यसमा यो पनि आउँछ, यो कुरा नि कस्तो मिल्छ मिल्दैन, जस्तो तिमी तिमी भन्ने र तँ त भन्ने मतलब एउटै लेभलमा हामी त्यसलाई के भन्छ प्रोनाउन नेपालीमा, त्यो तिमी भन्ने एकअर्कालाई दुवैले दुवैलाई उही कुरा भन्ने कि तिमीले आफ्नो वाइफलाई तिमी भन्छ र उसले पनि तिमीलाई तिमी भन्छ, अथवा मैले तँ भन्छु र उसले तँ भन्छ, या एउटै लेभलमा भन्ने भनेको मित्रता हो त। त्यसमा पनि म त खालि एउटा जस्ट उदाहरण मात्र, म जस्ट फ्याँकेको मात्रै,
मित्रता नहोला तर मित्रताको एउटा बेसिस चाहिँ हो, प्लेटफर्म चाहिँ हुनसक्ला।
किन लेभल मिल्यो नि त, हामी उही लेभलमा हेर्दा उमेर फरकले भन्दा पनि त्यो बोल्ने आफ्नो एउटा लेभल जुन राखेको छौँ हामीले कम्फर्ट जोन होइन।
एक्ज्याक्टली। कम्फर्ट जोन, आफूलाई सजिलो जे पहिलेदेखि भनिरहेको छ।
साथीहरू भने साथीहरू पनि तँ त भन्ने साथीहरू अब जस्ट बच्चादेखि तँ त भन्ने साथी धेरै जस्तो मैले फिल गरेको चाहिँ नि तँ त भन्ने साथी चाहिँ बच्चादेखिको एकदम मिल्ने साथी हुँदो रहेछन् कि तिमी तिमी भन्ने अलिक फरक हुँदो रहेछ। बचपनमा साथीलाई तिमी भनिन्छ, तपाईँ भने अझ फर्मल भयो,
तपाईँ भनेपछि अझ अलिक फर्मेलिटिजहरू आउँदै जान्छ।
होइन, यस्तो पनि हो, एज we grow up हामीहरूको फर्मालिटी पनि बढ्दै जान्छ र त्यो एउटा कम्फर्टनेस हुँदैन भनिन्छ पनि। बच्चा बेलामा जतिको सजिलो नि हामी अहिले जोसँग पनि मिल्न पनि त त्यति सकिँदैन नि।
सक्दैन।
तर त्यो भन्दै गर्दाखेरि फेरि तपाईँले लाइफको तर कुनै पनि पोइन्टमा साथी भेटाउन चाहिँ सक्नुहुन्छ है, मन मिल्ने साथी भेटाउन सक्नुहुन्छ।
जरुर जरुर जरुर,
पक्कै पनि।
अब अहिले बनाउन सकिँदैन भन्ने कुरा पनि रङ हो, त्यो त अब को मान्छे भेटिन्छ, कसरी भेटिन्छ भन्ने परिस्थितिको पनि कुरा हो त्यो चाहिँ। र जोसँग मन मिल्छ नि, आज हजुर हजुर तपाईँ तपाईँ हुन थाल्यो भने पनि जब मिल्न थालिन्छ त्यसपछि तँ त तिमीमा गइन्छ नै के।
एकदम एकदम। मेरै कथा छन्, मेरै अहिले एकदम मिल्ने साथीहरू मध्येमा कोही कोही त बच्चादेखिको साथीहरू छन् होइन, कोही चाहिँ पछि कलेज पास गरेर प्रोफेसनल लाइफमा गइसकेका साथीहरू मेरो हुनु छन् जो चाहिँ नि एकदम नजिक छ मसँग। भनेपछि मतलब
तिमी आज सम्झिन चाहन्छौ समीर आफ्नो साथीहरूलाई, आज ह्याप्पी फ्रेन्डसिप डे हो होइन, you could.
होइन होइन, सब धेरैजना छ, फेरि एकजनालाई नाम दिँदा अर्कोलाई नदिँदा कसो कसो होला त, मेरो मिल्ने साथीहरू बुझिहाल्नुहुन्छ म कसो बारेमा सोचिरहेको छु भनेर।
धेरै धेरै साथीहरू भएपछि त्यही प्रब्लम छ।
होइन धेरै होइन साथीहरू छन्, तर मिल्ने साथीहरू भनेपछि फेरि कस्तो हुन्छ नि, कहिले कस्तो हुन्छ नि आफूले मिल्ने भन्ठानेकोले उताबाट नमिल्ने पनि हुनसक्छ होइन कहिले, तर जो मिल्ने साथी छ नि उनीहरूलाई थाहा हुन्छ कि यो मान्छेले मेरो बारेमा कुरा गरेको छ भने थाहा हुन्छ।
थाहा हुन्छ। र साथीको कुरा गर्दाखेरि नि आशिष, मलाई चाहिँ कस्तो लाग्छ भने कहिलेकाहीँ हामी सबैलाई सबै थ्रु गएर हुन्छौँ। कहिलेकाहीँ आफ्नै बुवा आमाको कुरा कति मन पर्दैन, आफ्नै छोराछोरीको कुरा कति मन पर्दैन, आफ्नै श्रीमान श्रीमतीको कुरा कति मन पर्दैन। र त्यो एउटा साथी भनेको चाहिँ यस्तो हो कि जहाँ गएर ढुक्कसँग कति कुराहरू आफूले गर्न सकिन्छ कि, किनकि नत्र भने श्रीमानको बुवाको आमाको कुरा त हामीले कोही नै गएर कसैसँग पनि भन्न सक्दैनौँ चित्त नबुझेको।
एकदम एकदम सक्दैन सक्दैन।
तर मन मिल्ने साथी भनेको त्यो हेर न मलाई आज यसले यस्तो गर्यो र उसबाट पनि त्यही आउँछ र कम्फर्ट जोन हुन्छ। त्यति गरिसकेपछि एउटा भारी बिसाएको जस्तो हुन्छ कि, अनि त्यो चाहिँ रियल फ्रेन्ड हो जस्तो लाग्छ कि मलाई।
ओके। र तिमीले भनेको कुरालाई म अलिकति छुट्टै प्रसङ्ग तर साथीसँगै म जोड्छु। अहिले हामीले यसो हामी तिनजनामा होइन, हामी साथी नै छौँ होइन, अनि त्यही भएर तिमीले पनि हामीलाई तिमी भन्दाखेरि अलिकति हाम्रो कपाल फुल्या भएर होला, अलि हाम्रो एज देख्दाखेरि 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 चाहिँ कति मान्छेहरूले अलिकति यो अलिक सुहाएन भन्ने किसिमको हामीलाई कुरा भन्नुभयो, तर तिमीले हामीलाई तिमी भन्न सजिलो किन छ भने हामी साथी छौँ होइन होइन,
देख्दाखेरि त्यो यथार्थ जे पनि हुनसक्छ होइन। हो हो, त्यसले गर्दा त्यो हिसाबले चाहिँ नि हो। फेरि त्यसमाथि तिम्रो अब कपालमा अब
होइन होइन, यो कुरा होइन,
हामीले कालो लाएनौँ भन्दैमा हामी धेरै बुढो पनि होइन कि, अब कोही कोही छिटो सेतो फुल्न सक्छ, हामी उमेरमा किन जाउँ होइन।
त्यही त्यही त त्यही त
अब तिम्रो कालो टलक्क कपाल टल्किया छ, त्यो जे पनि हुनसक्छ होइन।
तर मैले कालो लाग्छ छैन बाई the way होइन। अनि अशेषले भनेको कुरालाई चाहिँ म आज कुरा पनि निस्किहाल्यो होइन। जसले पनि हाम्रो प्रोग्राम हेर्ने अथवा हाम्रो प्रोग्रामको कुरा त भइ नै हाल्छ, अब हामी रिलेटेड, अब हामीलाई देखिसकेपछि। अनि तर अलिकति तिमीले तिमी भनेको चाहिँ चित्त बुझेन भन्ने चाहिँ मैले जसको मुखबाट, अझ स्पेसली मेरो सासू, मेरो मम्मी, आमा, ठुलो आमाबाट
हो।
हो, मैले तिमीलाई विशेष गरी तिमीले अशेषलाई तिमी भन्दा मान्छेले धेरै चित्त बुझेन कि म त तरुणै देखिन्छु, त्यसले गर्दा अशेष अलि उमेर भएको हुनाले चाहिँ अलिकति देखिने, सरी।
चाहिँ सुन्छु। अब यहाँहरूलाई तपाईँ भन्नु पर्ला जस्तो आज फ्रेन्डसिप डेको दिनदेखि चाहिँ है।
हजुरै भने पनि केही फरक पर्दैन।
अनि तर यी सबै रमाइला कुरा हुन् कि हामीले हेर न, अब जस्तो हामीले समाजमा हेर्ने हो भने हाम्रो चिर परिचित नामहरू लिने पनि एक दुईवटा नामहरू लिन सक्छौँ कि, जस्तो मित्रताकै उदाहरण लिने हो भने हाम्रो मदन कृष्ण दाई, हरिवंश दाईहरू अहिलेको हो त,
एकदमै।
त्यही त
उहाँहरू त मह नै भन्छौँ हामी, मह जोडी भन्छौँ। अझ साथीहरू दुईजना केटाहरूमा जोडी भन्नु भनेको अब अहिले त हरेक किसिमले लिन सकिन्छ होइन। पहिलेदेखि नै फोटो नै आएको छ, उहाँहरू पहिलेदेखि नै अब नजिकको साथीहरू, एकदम नजिकको मित्रहरू, पारिवारिक रूपमा पनि एकअर्काको दुःख सुखमा साथ दिएका साथीहरू हुनुहुन्छ। उहाँ एकदम उदाहरण हो कि मित्रता भनेको के हो भनेर उदाहरण दिनु पऱ्यो भने उहाँहरूको नामै लिँदै हुन्छ कि होइन त।
हो हो।
एकदमै
र को एक्जिस्टेन्स के होइन, दुवैजना एकाअर्काको परिपूरक हुनुभयो र कहिले पनि एकाअर्कासँग केही कुनै त्यस्तो भनौँ न एकाअर्कासँग रिस राख्ने होइन, द्वेष राख्ने, यसले राम्रो गर्यो मैले गरेन भनेर एउटा त्यो फिलिङ हुन्छ नि, त्यस्तो जेलस हुने, पछि ब्रेकअप हुने होइन। अब त्यो चाहिँ उहाँहरूको एउटा उदाहरण चाहिँ साह्रै नै रमाइलो उदाहरण लाग्छ अहिले
छैन।
होइन।
पनि, पहिलेदेखि नै देख्दै आउँदाखेरि, किनभने एउटै एकजनामा कहिले पनि चिनिएनन् कि दुवैजना
उहाँ हो
हो हो हो, जहिले पनि हो हो हो
चिनिए, मह भनेर होइन जोडिनेको रूपमा चिनिए। र एकजना देख्दाखेरि अहिले पनि अप्ठ्यारो लाग्छ नि त, हामीले भेट्दाखेरि पनि अब एकजना मात्रै देख्यो भने त्यो मान्छेको अस्तित्व नै पुरा नभए जस्तो लाग्छ कि, त्यो हो साथी भने।
हो हो है, अर्को खोज्यो भने खोजिन्छ कि नपुगे जस्तो। हो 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 हो, कतिचोटि मलाई परेको छ कि मदन कुनै प्रोग्राम मदन दाईलाई भेट्छ अनि सोधिन्छ कि दाइ खोइ त हरिवंश दाई खोइ भनिन्छ कि, अनि हरिवंश दाईले देख्यो भने अनि दाइ खोइ त मदन दाई खोइ त भनेर त्यो हेरिन्छ कि।
हो,
त्यो चाहिँ मित्रता भनेको सायद त्यही नै हो कि, मतलब एउटा दुईजनालाई चाहिँ नि अब उहाँहरूको केसमा चाहिँ दुईजना एक आपसमा परिपूर्वक के भन्छ नि,
परिपूरक।
परिपूरक
परिपूरक, त्यो चाहिँ नि हो जस्तो लाग्छ। तिम्रो नेपाली त्यो राम्रो धेरै सुध्रेको छ सरिता, बधाई छ है।
साथीहरूको सङ्गतको।
सङ्गत हो, सङ्गत हो, हाम्रोबाटै चुडेर लिएर गएको जस्तो कि मेरो शब्दावली अलिक कमजोर भइरहेको छ, उसो बलियो भइरहेको छ, ताने जस्तो कि यतापट्टिबाट।
Thank you, thank you.
ल अब थपिने पनि शब्दावलीहरू देऊ तिमीले अब भन।
थपिने शब्दहरू पनि अहिले यो फोटोहरू हेर्दाखेरि मेरो दिमागमा लागिरहेको अवश्य पनि यत्रो यात्रासँगै गर्दाखेरि उहाँहरूलाई पनि त एकअर्काको चित्त नबुझ्ने, मन नपर्ने, एकअर्कासँग रिस राग त्यो त भयो होला, तर त्यो सबै कुरा राखेर उहाँहरूले आफ्नो मित्रतालाई अगाडि बढाएर आजसम्म यहाँ आउनुभयो। What a great example that we have.
हो हो,
अब यस्तै सोच्दाखेरि हामीहरूकै आफ्नै हिन्दू ग्रन्थमा कृष्ण सुदामाको पनि फ्रेन्डसिपको कुरा छ र अब फेरि उसलाई अब
मैले ठ्याक्कै त्यही कुरा निकाल्न लागेको थिएँ, उसले च्याप्प पारिहाल्यो र अब मेरो मनमा कुरा निकालिरहेको थिएँ, थिङ्क गरिरहेको थिएँ निकाल्छु भनेर, उसले निकाल्यो, भन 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 भन।
सुन न सरिता, ल तिमीलाई त्यो कृष्ण सुदामा त सबैलाई थाहा भएको होइन, अब तिमीलाई म क्वेसन सोध्छु, तिम्रो माइन्डमा ठ्याक्क केटी महिला महिला दुईजना केटी केटी महिला महिला युवती युवती साथी भएको इक्जाम्पल केही छ?
तर पछि सुदामको सोध्नु न, उसले के भन्ला थियो कि
मलाई त मेरै छ, म र मेरो साथीको मात्रै आउँछ है सुरुमै।
पपुलर तिम्रो साथी त सबैजनाको भइहाल्छ नि, पपुलर अरू कुनै?
त्यस्तो, मैले त त्यस्तो ठ्याक्कै मनमा जाने आएको छैन अहिले, तिम्रो मनमा छ?
तिम्रो मनमा छ?
मेरो मनमा पनि
कृष्ण सुदामाको सोध्नु, उसले
ल
होइन, तिमी कम्प्लिट गर न, मैले भन्न लागेको कुरा तिमीले लगिदियौ, खोस्यौ भन्यौ होइन, ल कम्प्लिट गर।
निकालिसक्यो उनीहरूले। मैले के Thank you, कति साह्रै उसको त दानवीर है, दानवीर नै मान्छे होइन।
साथीलाई दिएँ मैले। उदारवाद हो।
मैले के भन्ला भने अघि मैले भनेको कुरा थियो नि त्यो खास यो हाम्रो यो धार्मिक ग्रन्थबाट ताने हो मैले के। सुदामाले कृष्णलाई सोधाएर के हो यो मित्रता भनेको के हो भन्दा कृष्ण भगवान्ले सुदामालाई भनेको यो स्वार्थ हुँदैन, त्यो मित्रतामा स्वार्थ हुँदैन भनेको कृष्णजीले भनेको अरे कि सुदामालाई। सो मैले त्यहाँबाट पढेको कि खास म त्यो भन्न लागेको थिएँ, तर तिमीले भन्न लागेको कुरा त्यही नै त्यो हो कि त्योभन्दा अलिक फरक थियो
ए ए
होइन, उसले त्यत्रो पढेर प्रिपेयर गरेर रहेछ, मैले फ्याट्ट भन्ने, त्यही भएर उसलाई रिस उठाएर रहेछ।
हो? तिमीले भन्न लागेको त्यही थियो
तर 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 त्यो पहिलेको अघि नैको त्यो मेन त कृष्णजीले सुदामालाई भन्नुभएको रहेछ।
भन्नुभएको रहेछ कि
ए अब यहाँ
होइन,
भागवत गीतामा जस्तो लाग्यो मलाई,
आएर ए भागवत गीतामा त होइन होला,
यसमा
होइन सरी उसमा महाभारतमा हुनसक्छ, होइन भागवत गीता हुनसक्छ, न
त्योभन्दा पहिले होला
कृष्ण
होइन कि थाहा छैन। म यसमा म फेरि त्यसमा अलिक एक्सपर्ट चाहिँ छैन है,
होइन, भन्नुभएको छ, ठिक छ। भागवतमा भन्नुभन्दा पनि भन्नुभएको रहेछ
होइन, त्यो
कतै भन्नुभएको छ
भन्ने किसिमको
भन्दा पनि कृष्ण आफ्नो कृष्ण र सुदामाको होइन, कृष्ण र
सायद कृष्ण लीलामा हुनसक्छ, म गलत भन्न सक्छु। एनिवे भन, सरी सरी।
होइन, मैले यहाँ चाहिँ ठ्याक्क कृष्ण र सुदामा भन्दाखेरि जब साथी हेरिन्छ, मित्रता हेरिन्छ, त्यहाँ चाहिँ मन हेरिन्छ, न कि अरू कुनै चिज। एउटा ग्रेट इक्जाम्पल यो पनि हो नि त, नत्र कृष्ण र सुदामा भनेको आफ्नै एउटै सँगसँगै हुर्केका होइन, एउटै लेभलका त्यस्तो त होइन नि त। अब होइन सँगसँगै त खेलेका हुन्, तर मैले भन्न खोजेको एकजना अब राज परिवारको होइन, र अब एकजना चाहिँ एकदमै के भन्ने गरिबीबाट हुर्किएका सुदामा, त्यस उहाँहरू दुईजना बिचको जुन त्यो मित्रता थियो त्यो चाहिँ अब एउटा इक्जाम्पलकै रूपमा भयो भन्न खोजेको हो कि।
सँगसँगै हुर्केका हुन्, मतलब ऊ हो, मतलब एकजना राजा भए अब
तिमी झन् मलाई ब्याकअप गरेर कुरा मिलाउनु कहाँ छ कहाँ छ, झन् हो उल्टो होइन भन्ने हो।
होइन असली तथ्य खोज्दैछ कि त्यस पछाडिको
होइन।
आज मित्रता दिवस हो आशिष,
तथ्यहरू के छ।
ओके, ल अब मित्रता दिवसकै कुरालाई अगाडि बढाउँदाखेरि हामीले रमाइलो के छ भने साथीहरूलाई हामी जब सम्झिन्छौँ, हामी फेरि यो बदमासीहरू, हामीले गरेको उटपटाङ कुराहरू, त्यसबाट नै हामी आफ्नो पुरानो साथीहरूलाई पनि सम्झिन्छौँ होइन।
हो हो
सिरियस कुरा, त्यो झगडा सगडाहरू भन्दा पनि अलिकति रमाइलो कुराहरू, बदमासीहरू, ए हामीले यस्तो गरेका थियौँ नि, हामीले यस्तो बदमासी गरेका थियौँ नि भन्ने किसिमको हामीले सम्झिन्छौँ होइन।
हो हो।
सो त्यो मित्रता भने त्यो पनि हो कि हामीले जे गर्दा पनि हुन्छ, अथवा हामी आफ्नो कम्फर्ट जोनभन्दा बाहिर गएर अलिकति वाइल्ड हुनलाई पनि त्यो साथी भयो भने सजिलो हुन्छ। एक्लै गऱ्यो भने मान्छेलाई आँट हुँदैन, तर साथी भयो भने चाहिँ अलिकति बदमासीहरू गर्न लागि हुन्छ नि। अब इक्जाम्पल, अब स्कुलबाटै भाग्न होला, एक्लै भयो भने डर हुने भयो, साथी भयो भने सजिलो हुने भयो होइन। अब अरू इक्जाम्पलहरू होला, केही कुरा अब बिगार्न भत्काउन यङ डेजहरूमा मान्छेहरूले गर्छ नि अलिकति उटपटाङ हरकतहरू
जुन आशिषले चाहिँ मलाई थाहा भए अनुसार एकदम धेरै नै गरेको भन्ने, तिमी
सायद धेरै गएको छ तिमीले।
होइन। कसले भने तिमीले?
प्र्याङ्क मास्टर, तिमीले नै तिम्रो बेहोरा हेरेर थाहा हुन्छ।
अनि तिमी आफू आफै प्र्याङ्क मास्टर भन्थ्यौ, तिमी प्र्याङ्क मास्टर भनेर हामीले सुनेकै हो नि।
होइन, म प्र्याङ्क चाहिँ म होइन, क्लासमा चाहिँ म एकदमै प्र्याङ्क गर्थेँ होइन, तर अब त्यही साथीहरूले पनि अब त्यही हौसला प्रदान गर्थे, त्यही भएर पनि मलाई हुन्छ नि त्यो गर्नलाई।
मलाई यही प्रसङ्गमा एउटा जोड्न मलाई एउटा सम्झना आयो कि छोटो सेयर गरौँ।
प्लिज।
साथीले भनेको एकदम ठिक, कति कुरा चाहिँ नि साथीसँग मित्रतामा के हुन्छ नि, साथीहरूसँग गरेको कुनै क्षण एकदम याद आउँछ कि। एउटा क्षण छ कि मेरो, म सेन्ट जेभियर्स स्कुलमा पढ्थेँ, अनि यस्तै क्लास 6-7 मा हुँदाखेरि हुँदो, 6-7 हो कि 8 मा हुँदाखेरि चाहिँ ठ्याक्कै बिर्सेँ, हाम्रो साथीहरूको के कुरा मिलेन स्कुलसँग या टिचरसँग विरोधको लागि, त्यो बेला पञ्चायती काल थियो, विरोध गर्ने चलन थिएन नि, लोकतन्त्र आइसकेको थिएन, झन् हाम्रो सेन्ट जेभियर्स भने जेजुइट स्कुलमा त झनै कडा, के कुरा मिलेन सबैजनालाई हामी वाकआउट गर्ने भनेर त्यो बेला जाजुले साथीहरू भएर वाकआउट गरे। वाकआउट कक्षाबाट मात्र होइन कि स्कुलको प्राङ्गणबाट नै वाकआउट गरेर जावलाखेल स्कुलबाट बाहिर सडकमा उत्रे। म लगायत 3-4 जना चाहिँ उत्रेन हो कि। मलाई चाहिँ त्यो बेला कस्तो लागेको थियो नि, म यो गलत जुन कुरा गरिरहेको थियो त्यो विरोध गरेको ठिक थिएन, किन मलाई लागिरहेको थियो त्यो हाम्रो गल्तीले जे भइरहेको थियो त्यो भएर चाहिँ म चाहिँ उठ्दिनँ भने म चाहिँ उत्रिनँ, म चाहिँ अर्को 4-5 जना उत्रेन, करिब हामी 40-50 40 जना त्यो क्लासमा 4-5 जना मात्र उत्रेनौँ। तीमध्येमा एकजना साथी थियो कि, एकदम मेरो एकदम मिल्ने साथी थियो बेला, अहिले अब अमेरिकातिर गएको छ है। ऊ पनि उत्रेन कि मसँग, उसलाई सबै साथीहरूले ल उत्रिको उत्रियो भनेर भन्यो कि उसले के भन्यो भने समीर उत्रेन, समीरले यसमा स्ट्यान्स लिएको मलाई ठिक लाग्यो, उसको स्ट्यान्स भने मेरो स्ट्यान्सलाई उसले विश्वास गरेर ऊ उत्रेन कि, ऊ पनि क्लासमा बस्यो कि मसँग, जब कि ऊ अलिक जाजुलेमै गनिन्थ्यो। भन्नुको मतलब मित्रता भनेको त्यो पनि हो कि एकअर्कामाथि विश्वास कि एकअर्का उसले गरेको डिसिजन चाहिँ ठिक छ, यत्रो 30 जनाले गरेको डिसिजन भन्दा उसले एकजनाले गरेको डिसिजन उसलाई ठिक लाग्यो कि। सो मित्रता भनेको त्यो विश्वास पनि हो जस्तो लाग्छ मलाई चाहिँ नि। र त्यो सम्झना फेरि फेरि त्यो उटपट्याङ नै भनौँ न एक किसिमले त्यो सम्झनामा लाग्यो। सो मित्रता चाहिँ विश्वासको आधार पनि हुन्छ जस्तो लाग्छ मलाई,
Very true, very true, एकदम एकदमै ट्रु हो।
होइन?
के छ तिम्रो भनाइ यसमा?
होइन, तिमीले भनिहाल्यौ। अब यो तिम्रो त अलिकति राम्रो कुरामा रहेछ, नराम्रो कुरामा पनि कहिलेकाहीँ विश्वास हुन्छ।
पनि छ भने मैले नराखेँ मात्रै।
तिम्रो छ कुनै इक्जाम्पल? कुनै इक्जाम्पल छ त्यस्तो नराम्रो कुराको?
होइन, म होइन, नराम्रो भन्दा पनि अब हामी त त्यस्तै हो। अब सबैजना एउटा एउटा ग्रुप भएपछि त त्यो ग्रुपले सोध्छ नि त एकअर्काको त्यो साथीभाइको ऊ भयो भने, अनि त्यही भएर अब बदमासी गर्न त सोधेर यादै लेख्नुपर्छ, धेरै लामो किताब लेख्नु पर्यो।
होइन, बतास हामी सबैले गरेको छौँ नि त, खालि मैले आज कार्यक्रम भन्नु नचाहेको मात्र अहिले।
के अरे, मैले अघि ठ्याक्क त्यहाँ एउटा पिक्चर देखाएको थिएँ कि त्यो फ्रेन्डसिप ब्यान्डको, हामीहरूको बेलामा अति नै पपुलर थियो।
उफ,
अब तिमीले आफ्नो बेलाको भन्यौ होइन, टिनेजर बेलामा भन्दा पनि यति त्यो चलेको थियो।
त्यो टिनेजर बेलामा हुन्छ कि यस्तो कुराहरू।
I think कुछ कुछ होता है भन्ने एउटा हिन्दी सिनेमा पपुलर थियो त्यतिखेर, त्यो फ्रेन्डसिप डे भनेर फ्रेन्डसिप ब्यान्ड बाँध्ने थियो।
हो
मलाई के याद छ भने क्लासरुममा टिचरले पढाइरहेको बेलामा हामीहरू डेस्क मुनिबाट त्यो थ्रेड राखेर हामी बनाउँथ्यौँ कि त्यो फ्रेन्डसिप ब्यान्ड। त्यस्तो त्यस्तो नै पपुलर थियो।
त्यो इन्डियामा चाहिँ त्यसमा सम्बन्धित चाहिँ के रक्षाबन्धनमा के केटी र केटाले लाउँदै जाने, फेरि केटाहरू भागाभाग, केटाहरू
त्यो त राखी
राखी
भागाभाग गर्ने पनि कथा त सुनेको हो, त्यस्तै हो।
त्यस्तो होइन त्यो।
ए तिम्रो त्यसो गर्थ्यौ क्या भने नि?
अनि त्यो चाहिँ त्यसको नामै त्यस्तो त्यस्तो केटाकेटी भागा भागा भाग भन्ने तिम्रोमा हुन्थ्यो, हाम्रोमा हुँदैन थियो।
हुँदैन थियो। ए हो, हाम्रो हुँदैन, हाम्रो त अल बोय स्कुल नि।
हामी चाहिँ आफू आफू क्रिएटिभ भए भएर फ्रेन्डसिप ब्यान्ड चाहिँ मैले खुब बनाएको थियो। अनि त्यसमा नाम पनि लेख्न मिल्थ्यो क्या आफ्नो। अनि त्यसको नामै, त्यो ब्यान्डको नामै फ्रेन्डसिप ब्यान्ड भनेर अहिले पनि ठमेलतिर टन्न किन्न पाउँछ, पपुलर छ हाम्रो देशमा।
पाइन्छ।
ए ओके, अनि ठिकै छ।
म लिएर आइदिउँला साथीहरूलाई।
अब त्यो बच्चाहरूले बाँध्छन्, ठिकै छ, हाम्रो बच्चाहरूले तिमीलाई बाँध्नेलाई ठिकै छ।
अब फ्रेन्डसिप डेको कुरा भइस ठिक छ।
अब उमेर अनुसार अब कहाँ फ्रेन्डसिप ब्यान्ड बाँधेर जान्छ तिमीहरूलाई? हुन त तिमीहरू तरुण छौ, म उमेर भइसकेको छु, त्यसले गर्दा पनि।
ल,
हाम्रो अहिले फ्रेन्डसिप डेको एन्ड हुँदा हुँदै हामी तिनजना फेरि शत्रु हुन बेर छैन।
यहीँ लाइभ अन टिभी हाम्रो फ्रेन्डसिप डेमा फेरि अनफ्रेन्डसिप होला फेरि हाम्रो, है
त फ्रेन्डसिप भनेको एकअर्काको के अरे the fact that हामी फरक छौँ भन्ने कुरा यसलाई आत्मसात गर्न सक्नु पनि दोस्त मित्रता हो नि त, होइन?
हो।
कि तिमी मभन्दा फरक छौ, तिमी मभन्दा फरक छौ, तर त्यो हुँदाहुँदै पनि हामीहरू साथी हौँ।
साथीसँग
अब अरू सब त्यो कुरा बिर्सेर अथवा त्यो कुरालाई अँगालेर अगाडि बढ्न सक्छौँ भनेर, होइन? त्यो पनि मित्रता हो। सो डेफिनेसन बढ्दो छ कि हामी यहाँ अलि 2 घन्टा कुरा गऱ्यो भने त्यो अझ बढ्छ त्यो डेफिनेसन, होइन र?
हो।
तर के बेला हुन्ला, हाम्रो समाचार बेला हुन्ला।
अब समाचारको बेला पनि भयो। अब आज हाम्रो सन्देश के त फ्रेन्डसिप डेमा भन्ने कुरा आउँछ होइन।
एकदम हो, अफकोर्स
सबैजनाले यत्रो हामी गफ गऱ्यौँ, रमाइलो कुरा पनि गऱ्यौँ। अब फ्रेन्डसिप डेको सन्देश के त होइन? मेरो सन्देश के भने फ्रेन्डसिपको कुनै एज छैन होइन, कुनै केटाकेटी अथवा बाउ आमा सबैजनामा एउटा फ्रेन्डसिप भन्ने, फ्रेन्ड एउटा मित्रता भन्ने कुरा त एउटा एकदम कमन फ्याक्टर हो, त्यसलाई खोज्न जरुरी छ होइन।
हो,
अब मित्र छैन भन्ने कुरा भन्दा पनि मित्र बनाउन सजिलो, त्यसको लागि आफू पहिले खुला मन राख्नु पर्यो, आफूले आफूले कुनै प्रिकन्डिसन आफूले राख्नु पऱ्यो होइन।
एकदम एकदम भएन।
म यस्तै मित्र बनाउँछु भन्यो भने त्यो मित्र चाहिँ बन्दैन।
स्वार्थ लुक्नु भएन भनौँ न,
मित्र त आफै स्वाभाविक रूपले हुने हो, त्यसको लागि आफूलाई खुला बनाऊ, आफू राम्रो हौँ, मित्र पनि स्वाभाविक रूपमा बनिहाल्छ।
एकदम। आहा, तिमीलाई के यसो सद्विचार जोड्नु छ सरिता आज?
मलाई एकदम जोड्नु छैन, डिट्टो भन्ने उसले भनेको होला, ऐजन ऐजन।
मेरो सानो थप्दिहाल्नु, सुदामालाई कृष्णजीले भनेको जस्तै कृष्ण लीलामा स्वार्थलाई त्यागौँ, मित्रतालाई अँगालौँ, त्यसैमा सबैको भलो छ। Happy friendship day सबैजनालाई।
Happy friendship day. अनि ड्रामा चाहिँ अलिकति कम गरौँ।
अब मेरो रङ्गमञ्च, मेरो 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 रङ्गमञ्च मेरो रगत रगतमा बग्छ के, साइन्टिस्ट भएर के गर्नु होइन? अब के न्युज?
ओके, ल अब न्युजमा जाउँ। आज हामीसँग न्युजमा हुनुहुन्छ हाम्रो मित्र अभ्युदय श्रेष्ठजी र हामीलाई फेरि हेर्दै गर्नुहोला कान्तिपुर HD television. भोलि फेरि हामी आउँछौँ, अहिलेलाई पनि बिदा माग्छौँ सबैजना मित्रहरूसँगै।
नमस्कार यहाँहरूलाई पनि, नमस्कार
नमस्कार।
सुन न, तिमीलाई ह्याप्पी फ्रेन्डसिप डे।
नमस्कार नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning.
Nepal.
Nepal.